देखेको कुरा चाहिँ त्यो नली खुट्टा चाहिँ मैले काठमाडौँमा एउटाको बितेर खन्दै गर्दा त्यो देखेको छु मैले। त्यो चाहिँ सायद त्यस्तै मात्रै रहन्थ्यो होला भन्ने मलाई अनुमान लाग्छ। तर प्रभुले मलाई जुन जीवन दिनुभएको छ त्यसले म निर्धक्क हुन्छु कि, मलाई चिन्तै लाग्दैन। यस्तो मिठो निदाउँछु म। सुत्नु मैले वरदान पाएको, यो प्रभुले मलाई दिनुभएको। साँच्चै यस्तो मिठो वरदान प्रभुले मलाई दिनुभएको छ, मलाई केही कुराले छुँदै छुँदैन। किनभने मैले मेरो दिमागमा यो सेट गरेर राखेको छु कि मेरो सबैभन्दा माथि मेरो परमेश्वर हुनुहुन्छ, कुनै कुरो पनि तल छैन। परमेश्वरले मलाई नै तल पार्नु भएको छैन। किनभने व्यवस्थाको पुस्तकलाई हेर्दै जाँदाखेरि, व्यवस्थाको पुस्तक पढ्दै जाँदाखेरि मैले धेरैचोटि यो व्यवस्थाको पुस्तक, यो मलाई छुने मेरो पुस्तक हो। व्यवस्थाको 28 अध्यायले चाहिँ मलाई साह्रै छुन्छ अनि यो मलाई साह्रै मनपर्छ पनि। अनि म यो कुरो चाहिँ घोषणा गरिरहन्छु, उठ्दा पनि घोषणा गर्छु, राति म 2-3 चोटि टोइलेट निस्किन्छु, मनमा नै घोषणा गर्छु यो कुरालाई। व्यवस्था 28 अध्यायको 1 देखि 14 पदमा हेर्नुहोस् त, यति धेरै आशिष छ। त्यो हरेक समयमा मेरो परिवारमा घोषणा गर्छु। परमेश्वरले आजको दिनसम्म, आजको यो बिहानीसम्म मैले फर्केर हेर्दाखेरि परमेश्वरले मलाई जीवन मात्रै दिनु भएन रहेछ, चङ्गाई मात्रै दिनु भएन रहेछ, तर मेरो परिवारमा सबै कुरा दिनुभएको छ। सबैभन्दा मैले अहिले यो जवान नानीहरूको लागि प्रार्थना गऱ्यौँ नि हामीले है, यो जवान नानीहरूको आशिषलाई मेरो छाती साँच्चै गर्वले फुलिन्छ। मैले हरेकचोटि भन्ने गरेको छु तपाईँहरूलाई, तपाईँको आशिष, तपाईँको छाती पनि गर्वले फुलिनुपर्छ। जब अर्काको नानीहरूले गरेको असल कामलाई देखेर तपाईँको छाती गर्वले फुलिन्छ नि, तपाईँको परिवारमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ। जबसम्म तपाईँले अर्कोको भलो चिताउनुहुन्न नि, तपाईँको परिवारमा भलोको काम सुरु हुँदैन। जबसम्म तपाईँले अरूको लागि आशिष बोल्नुहुन्न नि, तबसम्म परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्न रहेछ। मैले सिकेको कुरा, क्रिस्चियन जीवन चाहिँ आज क्रिस्चियन भयौँ भइहाल्यो होइन रहेछ। अघि हामीले बिजुको कथा सुन्यौँ है, कस्तो मिठो शब्दहरू त्यो भित्र मैले पुरै भन्नु सक्दिनँ, तर आज बप्तिस्मा लियौँ त्यो काफी होइन रहेछ। आज प्रभुलाई ग्रहण गर्यौँ त्यो काफी होइन रहेछ। हरेक दिन, हरेक मिनट, हरेक सेकेन्ड प्रभुसँग जिउँदा मात्रै क्रिस्चियन जीवनको महत्त्व त्यहाँ पुरा हुन्छ। तपाईँ र मैले कति कमायौँ त्यो ठुलो कुरा होइन, तपाईँ र म कहाँ पुग्यौँ त्यो ठुलो कुरो होइन, त्यो सबै प्रभुको हातमा त नि। बाइबलमा भनेको छ, आजै राति तेरो प्राण त मलाई चाहिएको छ हौ भनेको छ बाइबलमा। तपाईँ र मैले धाक लाएर यो सबै मेरो हो भनेर भन्छौँ र बस्छौँ, अनि परमेश्वरले आजै त मलाई चाहिएको छ भन्यो भने के गर्नु त्यो? के गर्नु त्यो? बेकामको हुँदो रहेछ क्या त्यो। तर जुन कुरो परमेश्वरले तपाईँ र मलाई र तपाईँ र मेरो लागि राखिदिनु भएको छ नि, त्यो पाउनको लागि चाहिँ मैले यसो गराउँछु नि तपाईँलाई, यसो गर्नु न, आशिष यहाँ छ,
आशिष यहाँ छ।
तन्किनुहोस् त भेट्नुहुन्छ। भेट्नुभयो?
भेट्यो।
भेट्नुभयो। आशिष यहाँ छ, तन्क्यौँ भेट्छ, यतिकै बस्यौँ भेट्दैन। तर यसको लागि चाहिँ काम गर्नुपर्छ, यसको लागि चाहिँ हरेक दिन प्रभुसँग जिउनुपर्छ। मैले हरेक समय भन्ने कुरा यही हो, प्रभुसँग जिउने कुरा भन्दा अर्को महत्त्वपूर्ण कुरा तपाईँ र मेरो लागि छैन। यो हप्ता मैले एस्तरको जीवनलाई हेर्दै थिएँ। एस्तर रानी रानी भयो। 6 महिनासम्म उसलाई स्याहार्ने, सुसार्ने, सिँगार्ने मान्छेहरूको अधीनमा रहेर, बिचमा रहेर ऊ सुन्दरमाथि पनि सुन्दर बन्यो रे। कति चाहिँ राम्री एस्तर, त्यसै राम्री थियो, एक त टुरी केटी, तर राम्री चाहिँ साह्रै राम्री थियो अरे एस्तर सबैभन्दा। त्यहाँ धेरै केटीहरूको कुरा गरेको छ नि होइन, ती केटीहरूभित्र एस्तर साह्रै सुन्दर थियो रे। त्यो सुन्दरतालाई पनि 6 महिनासम्म सिँगार पटार गरेर हरेक दिन राख्दा झन् बेसी सुन्दर भएको थियो। एस्तरलाई त देख्ने बित्तिकै राजै मोहित भयो।
उसको रानीले उसलाई सताएका कुराहरू, उसको रानीले उसलाई नटेरेका कुराहरू सबै बिर्सेर त्यो सुनको लट्ठी नै उतिर फैलायो भनेको छ क्या, उतिर यसरी त्यतिको राम्रो। एस्तरको कुरालाई म अहिले पुरानो नियम पढ्दैछु, तर म धेरै अगाडि पुगिसकेको छु। तर मैले फर्केर यो हप्ता एस्तरको जीवनलाई विचार्दै थिएँ, एस्तरको जीवनलाई हेर्दै थिएँ। जबसम्म एस्तर मर्दकैसँग थियो, एस्तरसँग परमेश्वरको आत्माको उपस्थिति थियो, एस्तरसँग थियो। तर ऊ जब 6 महिना त्यो भित्र बस्यो, सायद कहीँ कहीँ एस्तरले केही कुराहरू गुमाउँदै थियो होला जस्तो लाग्यो मलाई पढ्दै जाँदाखेरि। मैले बुझ्दै गएको कुरा, मैले यो हप्ता एस्तरको जीवनलाई कहीँ कतै उसले उसको सुन्दरतालाई मात्रै ध्यान दिँदै थियो होला, कहीँ कतै यहाँसम्म कि मैले त्यो पढ्दै गर्दा के कुरो पाएँ भने एस्तरको जीवनमा मैले एउटा थट पाएको है, बाइबलमा लेखेको छैन तर मैले पाएको कुरा चाहिँ एस्तर उसको कुरोमा यति साह्रो भिज्यो कि उसको जातिलाई मार्दैछ त्योसम्म पनि उसलाई थाहा छैन। उसको जाति मर्दैछ, मार्दैछ कसैले, नामो निशान हुने गरी पऱ्यो त फेरि एउटा र दुईटालाई भनेको छैन, सिङ्गो यहुदी जातिलाई मार्दैछ। मर्दकैलाई त मार्दै नै थियो, सिङ्गो जातिलाई सँगसँगै मार्दै थियो। एस्तर चुप लागेर बसेको छ, थाहै छैन। यति साह्रो संसारका कुराले एस्तरलाई थिचेर राखेको थियो होला भन्ने मलाई लाग्यो के संसारको सुन्दरताले चाहिँ उसलाई त्यो उसको आँखा चाहिँ बन्द गरेर राखिदिएको थियो कि उसले ती कुराहरू हेर्नै सकेन, देख्नै सकेन। अनि एस्तरको जीवनलाई मैले हेर्दै गर्दा अर्को कुरो के पाएँ भने, जब एस्तरले मर्दकैले भाङ्रा लाएर खरानी धसेर त्यो रानी बस्ने ठाउँ जानु पाउँदैन थियो, त्यो छेउसम्म पुग्यो भन्दाखेरि पनि पुरानो नियममा जब मान्छेलाई केही कुरो उसको जीवनमा परिआउँछ उसले भाङ्रा लाउँथ्यो नि, त्यो पनि एस्तरलाई थाहा छैन। उसले त कपडा पठाइदिएको छ, संसारको कुरालाई प्रायोरिटी दिएको छ, परमेश्वरको कुरालाई प्रायोरिटी एस्तरले दिएको छैन। मैले यो हप्ता पाउँदै गरेको कुरा आज तपाईँ र मेरो जीवनमा पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि संसार चाहिँ साह्रै सुन्दर छ, संसार चाहिँ साह्रै चलाक छ, संसार चाहिँ यति साह्रो भरमाउने छ हामीलाई, यति साह्रो राम्रो मिठो सुन्दरताले भरिएको छ संसार, जसले चाहिँ तपाईँ र मेरो आँखा बन्द गरेर राखिदिन्छ। तपाईँ र मैले त्योभन्दा उता के छ भन्ने कुरा देख्नै सक्दैन रहेछौँ। हामी होसियारी हुनुपर्ने कुरा चाहिँ मैले एस्तरको किताबलाई पढ्दै गर्दा होसियारी गराउने कुरा चाहिँ के पाएँ भने, जबसम्म परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ नि, तपाईँ र म त्यसै सुन्दर हुँदो रहेछौँ, सुन्दर हुँदो रहेछौँ। जबसम्म परमेश्वरलाई साथमा लिएर हिँड्छौँ नि, तपाईँ र म त्यसै सुन्दर हुँदो रहेछौँ। त्यसै एस्तर त्यसै राम्री भनेको छ नि है, किनभने मर्दकै परमेश्वरलाई प्रेम गर्ने मान्छे थियो। अब आज बिहानी मैले हामी मिसन चर्च परिवारको लागि मैले पाएको आशिषबाट म तपाईँलाई केही कुरो भन्न चाहन्छु, जुन चाहिँ तपाईँ र मेरो लागि व्यवहारिक छ, सिक्नु जरुरी छ, हुन जरुरी छ। तपाईँ र म मिसन चर्च परिवारको लागि हरेक समय तपाईँ र मलाई सल्लाह दिने मानिस हुनुपर्ने रहेछ। तपाईँ र मलाई सही बाटो देखाउने मानिस हुनुपर्छ। कतिचोटि लाग्छ मलाई सबै आउँछ, म जान्दछु, सिकाउनु पर्दैन, म यो माथि पुगिसकेँ। होइन, उमेरले हाम्रो जीवन तय गर्दैन, उमेरले हाम्रो क्रिस्चियन जीवन तय गर्दैन, संसारलाई तय गर्छ। संसारले उमेर हेरेर भत्ता दिन्छ, तर क्रिस्चियन ठाउँमा, क्रिस्चियन परिवारमा तपाईँ र मेरो उमेरले स्वर्गको ढोका खोल्दैन, तपाईँ र मेरो उमेरले तय गर्दैन।
मिसन चर्च जाग्नु जरुरी छ। अब धेरैचोटि हामी आफ्नो लागि जियौँ होला, धेरैचोटि परमेश्वरलाई काम गर्न दिनको सट्टा हामी आफै एक कदम अगाडि हिँड्यौँ होला परमेश्वरभन्दा। तर हात यसो गर्नुहोस् त, यदि यो हातमा परमेश्वरको हात परेन भने यो शून्य हो, शून्य हो। मैले किन एस्तर रानीको कुरा भन्दैछु तपाईँहरूलाई? एस्तर रानी जब सुन्दर थियो, ऊमाथि राजाको लट्ठी तेर्सियो, सुनको लट्ठी तेर्सियो, जसले उसलाई रानी बनायो, जसले उसलाई त्यो महलमा बस्ने अधिकार दियो, जसले उसलाई तल एउटा टुरी, एस्तर त टुरी केटी थियो, तर परमेश्वरले माथि लगेर राख्नुभयो। यहाँसम्म कि संसारको स्थानमा पनि उसलाई माथि राख्यो, स्वर्गको ठाउँमा मात्रै नभएर संसारका ठाउँमा पनि ऊ रानी भयो। तर रानी भएपछि उसले सबै कुरो त बिर्सिएछ त। उसको दाजु मर्दकै त दाजु थियो नि होइन, मर्दकै भाङ्रा लागेर त्यहाँ आउँदैछ, उसले कपडा पठाइदिँदैछ। उसले यो पनि भन्न सकेन, म तपाईँको लागि, तपाईँलाई के भएको छ, म तपाईँको लागि प्रार्थना गर्छु, के गाह्रो भइरहेको छ मलाई सेयर गर्नुहोस् पनि भन्न सकेन। कपडा पठाइदिँदैछ। अनि मर्दकैले भन्छ, तिमी त्यहाँ माथि पुग्यौ भनेर ढुक्क नबन, तिमी त्यहाँ माथि बस्यौ भन्दामा ढुक्क नबन, तिमी एक्लै बाँच्छौ, तिम्रो सम्पूर्ण जाति चाहिँ मर्छ है। मर्दकैले भनेको कुरा। त्यही कारण हामी हरेकलाई मेन्टर चाहिन्छ, हामी हरेकलाई मेन्टर चाहिन्छ। के चाहिन्छ? मेन्टर चाहिन्छ। मिसन चर्च परिवार हामी हरेकलाई मेन्टर चाहिन्छ। असल शिक्षा, असल सल्लाहकारको शिक्षाले मात्रै युद्ध जितिन्छ भनेर भन्छ बाइबलले। त्यो असल शिक्षा दिने सल्लाहकार तपाईँ र मलाई चाहिन्छ। भाइको लागि दाजु होला, दिदी होला, त्यो दिदी र दाजुको लागि आमा र बाउ होला, भाउजू र दाजु होला, तर त्यो बाउको लागि पनि अगुवा होला, अगुवाको लागि पनि परमेश्वर। हरेक माथि कोही न कोही छ। तर पहिलो कुरो चाहिँ हामीले जान्न पर्ने, परमेश्वरलाई प्राथमिकता दिउँ। यो हप्ता बिजुले प्राथमिकताका कुराहरू भन्दै थिए, वचनमा हामीलाई सुनाउँदै मैले ठुलो आशिष पाउँदै थिएँ त्यहाँबाट। परमेश्वरलाई प्राथमिकता दिँदा, परमेश्वरलाई आफ्नो स्थानमा, उहाँलाई हाम्रो हृदयको स्थानमा राख्दाखेरि तपाईँ र म सुन्दर बनिने रहेछौँ। तर परमेश्वरलाई अलिकति आफूदेखि माथि त पुगेका छौँ, तपाईँ र मेरो स्थान त खोसिँदैन, माथि त पुगेका छौँ, तर परमेश्वरलाई जहाँ हुनुपर्ने त्यहाँ राख्न बिर्स्यौँ भनेदेखि नि तपाईँ र मेरो लागि त्यो सुनको लट्ठी चाहिँ तेर्सिनु पर्ने रहेछ, त्यसको प्रतीक्षा गर्नुपर्ने रहेछ। तेर्सिन्छ कि तेर्सिँदैन? आज परमेश्वरले तपाईँ र मेरो लागि स्वर्गको लट्ठी तेर्साइसक्नु भएको छ। अब कतिजना त्यो लट्ठीलाई पक्रिने, कतिजनाले त्यो लट्ठीलाई पक्रिने? विलापको पुस्तकले यसरी भन्छ, म पढ्छु है, सुन्नुहोस् है। म अहिले विलाप सकेर इजिकेल पढ्दैछु, म अलिक ढिलो ढिलो भइरहेको छु पढ्ने कुराहरूमा। विलापको पुस्तकले यसरी भन्छ, परमप्रभुको दृढ प्रेम कहिले थामिँदैन, उहाँको कृपाको अन्त कहिले हुँदैन, हरेक बिहान ती नयाँ नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसकारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहनेछु। आमेन, आमेन। परमेश्वरको प्रतीक्षा गरिरहने व्यक्ति हुनको लागि चाहिँ परमेश्वरलाई प्राथमिकता दिनै पर्छ, दिनै पर्छ। तपाईँ र मैले यो फेरि म एस्तरमा फर्केर जान्छु है। यो हप्ता मैले एस्तरको जीवनबाट धेरै आशिष पाएँ। एस्तरको जीवनलाई मैले निहालेर हेर्दै गर्दा मैले त्यहाँ के भेटाएँ भनेदेखि नि, एस्तरले त्यो स्थान त हासिल गर्यो, तर ऊ अलिकति ओझल हुँदै थियो क्या। ओझल बन्दै गर्दाखेरि चाहिँ अब ध्यान दिनुपर्ने सुन्नुहोस् है, समस्या चाहिँ तपाईँ र मेरो जीवनमा मात्र नआएर तपाईँ र मेरो परिवार र जातिमा पनि आउने रहेछ। तर कारण चाहिँ हामी बन्दो रहेछ, कारण चाहिँ हामी बन्दो रहेछ। बुझ्नुभयो? हामी चाहिँ आशिष ल्याउने मान्छेहरू हौ नि त। यो देशमा, नेपालमा, म इन्डियाबाट आएको मान्छे, यो नेपालमा म हुनुको कारण चाहिँ यो देशमा मैले आशिष ल्याउनलाई हो। मेरो कारणले गर्दा देशमा आशिष आउनको लागि पहिला ममा आशिष आउनुपर्छ, अनि म पछाडि मेरो परिवारमा आउनुपर्छ, मेरो पछाडि समाजमा आउनुपर्छ, समाज पछाडि सहरमा आउनुपर्छ, त्यस पछाडि देशमा आउनुपर्छ, त्यहाँदेखि संसारभरि आउनुपर्छ। तर त्यसको स्रोत चाहिँ को रहेछ हौ? हामी रहेछौँ। अनि यो स्रोत बन्नको लागि एस्तर रानीले आफैलाई प्रभुको अगाडि नम्र बनाए। एस्तरले यसरी भन्छ, मेरो लागि प्रार्थना गरिदेऊ, उपवास बसेर। एस्तरले ऊ आफै पनि प्रार्थना गर्न सक्थ्यो, तर उसले भन्दैछ मेरो लागि प्रार्थना गरिदेऊ, सिङ्गो यहुदी जातिलाई भन मेरो लागि प्रार्थना गरिदेऊ। तिमीहरूले प्रार्थना गर्दाखेरि म बिच, चाहे मेरो हानि होस् या मेरो लागि असल होस्, मेरो लागि प्रार्थना गरिदेऊ। जब एस्तर त्यो ठाउँमा फर्केर आए नि, परमेश्वरसँग प्रार्थना गरे नि, सिँगै जाति मात्र बाँचेन। तपाईँले त्यहाँ के पाउनुहुन्छ भन्नुहोस् त? उसलाई पाल्ने मान्छे, उसलाई उसको स्याहार सुसार गर्ने, उसलाई त्यो स्थानमा पुर्याउने मान्छेको पनि ठाउँ माथि पुगेको छ। हेर्नुहोस् त, आशिष कसरी आउने रहेछ। एउटा स्त्रीले चाह्यो भने घर भत्काउन पनि सक्छ, एउटा स्त्रीले चाह्यो भने घर बनाउन पनि सक्छ भनेको यो है। एउटा स्त्रीको हातमा घर छ, सिँगै परिवार चाहिँ स्त्रीको हातमा छ। बाउ पनि हुनुहुन्छ त्यसमा। मैले केही गर्नु पर्दैन भनेर ढुक्कै नभन्नुहोस्। त्यो स्त्रीको माथि त तपाईँ नै हुनुहुन्छ होइन, तपाईँहरू नै हुनुहुन्छ। एउटा स्त्रीले चाह्यो भनेदेखि, त्यही कारण हामी भन्ने गर्छौँ नि होइन, हाम्रो गोविन्द भाइले एकचोटि यहाँ भन्नुभयो, यदि तिमी रानी बन्न चाहन्छौ भने तिम्रो श्रीमानलाई राजा बनाऊ। यदि तिमी रानी, राजकुमारी रानी बन्न चाहन्छौ भनेदेखि आफ्नो बुवा र आमालाई महाराजा महारानी बनाएर राख्नुहोस्, आफ्नो छोराछोरीलाई राजकुमार राजकुमारी बनाएर राख्नुहोस्, तब आशिष आउँछ। छोराछोरीलाई राजकुमार र राजकुमारीको दर्जामा राख्दाखेरि हाम्रो जीवनमा आशिष आउँछ, आउँदो रहेछ। आउँछ, आउँछ, आउँछ भन्नुहोस् न, के डराउनुहुन्छ हौ? तपाईँ र मलाई आज बिहानी परमेश्वरले भन्दै गर्नुभएको कुरा चाहिँ यही हो, परमेश्वरको दृढ प्रेम चाहिँ तपाईँ र मेरो लागि थामिएको छैन, रोकिएको छैन। परमेश्वरको प्रेम चाहिँ तपाईँ र मेरो लागि सुरुमा उहाँले नपाउँदा जति थियो आज पनि त्यति नै छ, केही कम भएको छैन, केही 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 बिन्दु पनि कम भएको छैन परमेश्वरको प्रेम। तर त्यो प्रेमलाई लिने कि नलिने, परमेश्वरको हात तपाईँ र मेरो लागि अँगालो मार्नलाई खुल्ला छ। हग गर्ने, हामी नेपालीमा हामी हग गर्दैनौँ नि त है, अँगालो मार्दैनौँ, तर हामी मिसन चर्चमा अँगालो मार्छौँ। यसले कम्ती चङ्गाइको काम गर्दो रहेछ, मैले महसुस गरेको है। म हेर्नु न प्र्याक्टिकल मैले महसुस गरेँ, किनभने म पनि एकदम क्लोजमा बस्ने मान्छे होइन। म मेरो छोराहरूलाई न हत्तैपत्तै छोराछोरीहरूलाई अँगालो मार्ने मान्छे होइन, तर मैले यो दिनहरूमा सिक्दै गएको कुरा चाहिँ हरेक दिन हरेक समय परमेश्वरको वचनले हामीलाई सिकाउँछ नि त होइन। मैले सिक्दै गरेको कुरा चाहिँ अँगालो कति महत्त्वपूर्ण रहेछ हौ, कस्तो महत्त्वपूर्ण रहेछ।
थाकेको बेला कसैले अँगालो मार्दाखेरि नि सबै हराउँदो रहेछ, त्यो थकाट नै जाँदो रहेछ, चिन्ता भाग्दो रहेछ, दुःख भाग्दो रहेछ, रोग भाग्दो रहेछ, सबै कुरो त भाग्दो रहेछ। केले? अँगालोले। अनि त्यो अँगालो चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि खोलेर राखिदिनु भएको छ। अब परमेश्वरलाई प्राथमिकता दिने कि नदिने? परमेश्वरलाई प्राथमिकता दियौँ भनेदेखि तपाईँ र मेरो लागि आशिषको ढोका सधैँ खुल्ला छ। मैले तपाईँलाई भन्ने गरेको छु नि है, स्वर्गको झ्याल चाहिँ कत्रो होला हौ? तपाईँ कल्पना गर्नुहुन्छ? कल्पना गर्नुहुन्छ? कल्पना गर्नुहोस्। राति मैले भन्दै थिएँ नि तपाईँलाई होइन, म राति टोइलेट जान्छु, 2-3 चोटि नै जान्छु। अनि फर्केर आएपछि 5-7 मिनट चाहिँ म ती कुराहरू सम्झिन्छु। त्यो झ्याल कत्रो होला, हेर्नु पाए कस्तो हुन्छ, त्यो कल्पना गर्छु क्या म, कत्रो होला त्यो झ्याल। ब्रह्माण्डलाई सृष्टि हाम्रो यो सानो झ्यालबाट हावा चलेको बेला हावा भित्र आयो भने हामीलाई हतार हतार बन्द गर्नुपर्ने अवस्था आउँछ। त्यसले अर्कोतिर भत्क्याउँछ कि भएका कुरा सबै उडाउँछ कि भन्ने हुन्छ है। परमेश्वरको आशिषको झ्याल कत्रो होला, यत्रो झ्यालले त तहस नहस गर्दो रहेछ बेला बेला भनेदेखि परमेश्वरको आशिषको झ्याल कत्रो होला। जुन आशिष तपाईँ र मेरो जीवनमा आउँछ नि, खराबी रहनै सक्दैन। जुन आशिष त्यो झ्यालबाट छिरेर आउँछ नि, परमेश्वरको धार्मिकता र पवित्रता बाहेक अर्को त टिक्नै सक्दैन, टिक्नै पोल्छ त। महसुस गर्नुभएको छ? यो पोल्छ। सायद एस्तर रानीलाई पनि पोल्यो होला। पोलेपछि त उसले उपवास प्रार्थनाका कुराहरूले होइन, बाइबलले भनेको छ नि, तर पोल्यो होला। आशिषको झ्याल छिरेर आउँदाखेरि तपाईँ र म भित्र भएका अपवित्रताका कुराहरू, परमेश्वरलाई महिमा नदिने कुराहरू निस्केर जान्छ। पोल्छ नि त, त्यो निस्केर जान्छ, त्यो टिक्नै सक्दैन। मैले तपाईँलाई भन्ने कुरो चाहिँ यही नै हो। आज बिहानी म लामो समय लिँदिनँ, 8 बज्न लागिसक्यो, लामो समय लिँदिनँ। म तपाईँलाई भन्छु, परमेश्वरलाई पहिलो प्राथमिकता दिनलाई कन्जुस्याइ नगरौँ। मैले अस्ति एउटा कसैको गवाई सुन्दै थिएँ, नाम लिँदिनँ म, तर म भन्छु, यो हप्ता मैले त्यो गवाईलाई पनि सोच्दै थिएँ। एकजना व्यक्ति मृत्युशय्यामा पुगेको थियो अरे, बेर्तामरको हस्पिटलमा अन्तिम अवस्थामा थियो अरे। परमेश्वरले एक दिन अब मर्ने अवस्थामा जाँदाखेरि चाहिँ भित्तामा चाहिँ सबै यो प्रोजेक्टर लगाएको जस्तो सबै उसले गरेका गल्तीहरू देखाइदियो अरे। अनि जब उसले पश्चाताप गरे नि, मानिलियो नि, परमेश्वरले जीवन दिनुभयो अरे, त्यो व्यक्ति निको भयो अरे पश्चाताप गरेपछि। तर आजको दिनमा त्यो व्यक्ति फेरि त्यही गल्तीमै दोहोरिएर बसेको छ। के परमेश्वरलाई थाहा थिएन होला फेरि यसले मलाई धोका दिन्छ भन्ने कुरो थाहा थिएन होला? थाहा थियो नि। परमेश्वरले कहिले पनि तपाईँ र मेरो विगतलाई र आउने भविष्यलाई हेर्नुहुन्न। परमेश्वरले आजको दिनलाई मात्रै हेर्नुहुन्छ। आजको दिन चाहिँ प्रभुको हो। भोलि के हुन्छौँ थाहा छैन हामीलाई, भोलि कहाँ जान्छौँ थाहा छैन हामीलाई। तर परमेश्वरले आजको दिन जो तपाईँ र मेरो लागि राखिदिनु भएको छ नि, आजको दिन चाहिँ प्रभुसँग जिउँ, भरमर्दो जिउँ। आज हामीले साँच्चै नै प्रभुलाई हृदयबाट नै प्रभुलाई प्राथमिकता दियौँ भने, प्रभुलाई जीवन दियौँ भने यसले हाम्रो बाँचुन्जेलको जीवनलाई तय गर्छ। निको हुनलाई सायद पश्चाताप गरे होला, तर सानो कुरोले फेरि त्यही नै गयो, त्यही सबै स्क्रिनमा देखाइदिनु भयो अरे प्रभुले भित्तामा, सबै बिर्सियो त्यो पापहरू। तपाईँ र मलाई प्रभुले यही कुरो भन्दै हुनुहुन्छ आज बिहान। परमेश्वरको अगाडि उभिने योग्यको हामी बन्दैछौँ कि बन्दै छैनौँ? मिसन चर्च परिवार प्रभुको अगाडि उभिन सक्ने योग्यको बन्दैछौँ कि बन्दै छैनौँ? परमेश्वरलाई मेरो जीवनको मालिक तपाईँ हो है भन्दैछौँ कि भनेको छैनौँ? परमेश्वर, म जहाँ जुन स्थानमा छु त्यो स्थान चाहिँ तपाईँले तय गर्नुभएको है, तपाईँले दिनुभएको।
हिजो म भुइँमा थिएँ तर आज म यहाँ छु है। तर मैले एउटा सल्लाह दिने कुरा चाहिँ, चाहे जति नै माथि पुगौँ, कहाँबाट उठेर आयो कहिले पनि नबिर्सौँ। जब हामी बिर्सिन थाल्छौँ तब हामी गल्ती गर्न थाल्छौँ। जब हामी बिर्सिन थाल्छौँ परमेश्वरलाई महिमा नदिने कुराहरू गर्न थाल्छौँ। जब बिर्सिन थाल्छौँ हाम्रो बाटै फरक हुन्छ, सोच नै फरक हुन्छ, गर्ने तरिकै फरक हुन्छ। क्रिस्चियन जीवन चाहिँ एक दिनमा भइहाल्ने जीवन होइन, यो चाहिँ जीवन शैली हो, हरेक दिन जिउनुपर्छ। प्रभुले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्।